मर्निङ एभ्रिवान, आज म तपाईलाई नेपाल आर्मीको लिखित सम्बन्धी केही जानकारी दिनेछु जुन कुरा तपाईलाई जान्न मन छ होला। सो नेपाल आर्मीमा फर्स्ट अफ अल तपाईले इक्जाम दिने भनेको 2082 साल साउन महिनाको 31 गते शनिबार हो। फेरि शनिबार त बिदा हुन्छ भनेर सुतेर बस्नु होला। इक्जाम हुने भनेकै शनिबार हो। इक्जाम कलेजहरूमा हुने गर्छ है। सो कहाँनिरबाट कतिजनाले इक्जाम दिँदैछन् भन्ने कुराको बारेमा भन्छु। त्योभन्दा पहिला यदि तपाईँले दुई ठाउँबाट फर्म भरेर जानुभएको थियो होइन, र लिखित चाहिँ सेम टाइम फरक फरक ठाउँमा पर्यो भने चाहिँ लिखित दिनेको सङ्ख्या कम र कोटा धेरै छ भने त्यस्तो ठाउँ गएर लिखित दिनु होला है त। र त्योभन्दा पहिला नेपाल आर्मीको लिखित दिँदाखेरि लानुपर्ने कुराहरू, डकुमेन्टहरू के के हुन्, अनि त्यसपछि तपाईँले नेपाल आर्मीमा मोडेल क्वेसन कस्तो आउँछ र नेपाल आर्मीमा कति लेख्दाखेरि कति जति मार्क्स लिँदाखेरि नाम निस्कन्छ र नेपाल आर्मीमा लिखितको मार्क्स फिजिकलको मार्क्सलाई जोडेर निकाल्छ त लिखित रिजल्ट, अनि तपाईँहरूलाई उपदान भने के हो र अब आउने साथीहरूले उपदान लेख्न मिल्दैन भन्ने कुरा छ। यो कुरा के रियल हो त, यसको बारेमा म तपाईँहरूलाई भन्नेछु है त। सो भिडियो अन्तिमसम्म हेर्नुहोला है त, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ढिलै नगरी म यसको बारेमा तपाईँलाई केही जानकारी दिन्छु। सो तपाईँहरूको मन त छ होला नि है, नेपाल आर्मी हुने भनेको कस्तो मान्छे भन्दाखेरि जसको सपना छ नेपाल आर्मी बन्ने होइन। सो आमा बुवाको सपना होला, आफ्नै सपना होला, त्यस्तो मान्छे नेपाल आर्मी बन्छ है। नेपाल आर्मी बन्नको लागि मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको इन्डुरेन्स पावर है। इन्डुरेन्स पावर छैन भने केही छैन, इन्डुरेन्स पावर छ भने सब थोक छ है। इन्डुरेन्स पावर भनेको सहनशीलता तपाईँको स्ट्रङ फिल गर्नुपर्छ है। म पनि लास्ट गाह्रो भइरहेको छ यहाँ। हिजो के थियो थाहा छ भनौँ कि नै हेर। सो यस्तो कुरा चाहिँ म केही पनि सेयर गर्दिनँ है, मलाई धेरै डर लाग्छ, तर यस्तो कुराहरू जति सेयर गर्न मिल्छ त्यति चाहिँ म सेयर गर्छु। लिखित दिनको लागि सबै ठाउँको मसँग नोटिस चाहिँ छ, तर यो सबै कुराहरू चाहिँ बताउँदिनँ, एक दुई ठाउँको भन्छु है, भिडियो लामो हुन्छ। योगकुटी ब्यारेक बुटोल र गुल्मीको तम्घासबाट खुल्या थियो, त्यो दुवैजना स्वाट्टै जानुपर्ने हुन्छ बुटोलको कार्यालय, त्यहाँनिर गएर लिखित दिन सक्नुहुन्छ है। अब खास गरी कान्ति माविमा पनि हुनसक्छ बुटोलको, अनि अर्को स्कुलमा पनि बाँड्छ दर्ता नम्बर अनुसार है। सो त्यसै गरी अब भने तपाईँलाई भन्छु नेपाल आर्मीमा जाँदाखेरि लानुपर्ने के के हो त है। लिखित दिँदाखेरि त्यो ठुलो फोटो हुन्छ स्ट्याम्प हानेको आर्मीको होइन, त्यो फोटो लग्नु होला। अनि त्यसै गरी नागरिकता लग्नु होला, आफ्नो ओरिजिनल नागरिकता। त्यसै गरी पेनहरू बोक्नु होला, अनि प्रवेशपत्र बोक्नु होला, कालो पेन मात्रै युज गर्नु होला। अनि त्यसै गरी स्केल लान सक्नुहुन्छ, पेन्सिल पनि लान सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूले त्यति कुरा लगेर जानु होला। इक्जाम हुने भनेको 11 बजेदेखि हो, 2 घन्टा 30 मिनटमा 100 मार्क्स सल्भ गर्नुपर्छ। गणितबाट 25 नम्बर, इङ्ग्लिसबाट 20 नम्बर र नेपालीबाट 30 नम्बर र सामान्य ज्ञानबाट 25 नम्बर गरेर 100 मार्क्स हुन्छ, वस्तुगत र विषयगत है त। सो मल्टिपल चोइस क्वेसन 50 नम्बरको हुन्छ, त्यसमा तपाईँले 50वटै टिक लाउनु होला भन्न चाहन्छु, किनकि तपाईँलाई आउँदैन भने सोचेर गेस गरेर लगाउनु होला है। चारवटा क्वेसन बिग्रियो भने माइनस हुने भनेको जम्मा 1 नम्बर हो है। त्यसै गरी अर्को कुरा मैले खासमा सेयर गर्न खोजेको चाहिँ तपाईँलाई मोडेल क्वेसन चाहिँ होइन है। मोडेल क्वेसन त तपाईँले थुप्रै पाउनुहुन्छ नेपाल आर्मीको माथि फेसबुकमा गएर नेपाल आर्मी मोडेल क्वेसन भनेर हान्नु हो भने भट्टाभट पाइन्छ है। मैले चाहिँ यति सेयर गर्न चाहन्छु कसरी आउँछ है त। नेपालीबाट तपाईँलाई आउने भनेको निबन्ध लेख्न आउँछ, अनि चिठी लेख्न आउँछ, अनि तीनवटा भूतकाल, वर्तमान र भविष्यकालमा चेन्ज गर्न आउँछ। अनि त्यसै गरी आउने भनेको अर्को के हो भन्दाखेरि अर्को के आउँछ, अझै एउटा आउँछ कि अर्को म हेर्छु, ठिक छ, त्यति नै आउँछ। अनि अर्को आउँछ तपाईँको प्रश्नहरू 4 लाइनबाट 4वटा उत्तर लेख्ने हो, त्यो 4 लाइनमा हेरेर सजिलैसँग गर्न सक्नुहुन्छ है त। अनि त्यसै गरी अर्को भनेको तपाईँको गणितबाट जोड गडाउ गुणन भाग आउँछ, सजिलो आउँछ, समीकरण आउँछ, नाफा नोक्सानबाट आउँछ है, त्यस्तै आउँछ। अनि त्यसै गरी इङ्ग्लिसबाट ट्रान्सलेट गर्न आउँछ। ट्रान्सलेट भनेको फेरि कस्तो भन्दाखेरि नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपाली गर्न आउँछ, अनि जोडा मिलाउ आउँछ, एकदम सजिलो हुन्छ। जस्तै हस्पिटल छ भने हस्पिटलको के हुन्छ, स्टुडेन्ट छ भने स्कुल हुन्छ है, हस्पिटल छ भने डक्टर हुन्छ, मिल्क छ भने काउ हुन्छ, अनि पुलिस छ भने पाइलट छ भने एरोप्लेन हुन्छ। यस्तै एकदम सजिलो क्वेसनहरू हुन्छ। अनि अर्को कुरा गणितबाट तपाईँले आउने भनेको मेन कुरा भनेको एउटा हुन्छ अङ्कलाई अक्षरमा लेख्न आउँछ है। मानौँ 1080लाई अक्षरमा लेख्नु भनेर आउन सक्छ, 1080 यसरी लेख्नु होला। अनि अर्को कुरा अक्षरमा भएकोले अङ्कमा लेख्दाखेरि नेपालीमा नेपाली र अङ्ग्रेजी दुवैबाट लेख्न मिल्छ, तर जान्नुहुन्छ भने एक दुईको युज गरेर लेख्नु होला है त। सो यति कुरा भयो। अरू मोडल क्वेसनको बारेमा त तपाईँले जति पनि युट्युबमा टिकटकमा भेटाइराख्नु भएको हुन्छ, त्यसको बारेमा स्टडी गरिरहेको पनि हुन्छ। त्यो कुरा चाहिँ मैले गर्दिनँ, अरू कुरा गर्छु है नेपाल आर्मीको बारेमा। अनि अर्को कुरा तपाईँलाई नेपाल आर्मीको इक्जाम दिने बेला तपाईँले मोबाइल फोन युज गर्न पाउनुहुन्न र क्यालकुलेटर युज गर्न पाउनु हुँदैन है त। यी दुवै कुराहरू तपाईँले अगाडि राख्नुपर्ने हुन्छ। र प्रश्नपत्र पाइसकेपछि के लेख्नुपर्छ, एबिसिडी मध्ये कुनै एक, र तपाईँले मल्टिपल चोइस क्वेसनमा एबिसिडीमा कुनै एउटा जुन एन्सर हो त्यो लेख्दाखेरि उत्तरहरू लेख्ने कपीमा क्यापिटलमा ए लेख्नु होला या बी लेख्नु होला, सी लेख्नु होला है। अनि त्यसमा विषय भन्ने हुन्छ, विषय तपाईँले प्रश्नपत्र पाइसकेपछि लेख्दा हुन्छ, नत्र भने नेपाली, गणित, अङ्ग्रेजी र सामान्य ज्ञान भनेर विषयमा लेखिदिनु होला है त। सो त्यसमा भर्दाखेरि सामान्यतया प्रवेशपत्रमा भएकै कुराहरू हो तपाईँले लेख्ने, त्योभन्दा बाहिर हुन्न खासै। सो तपाईँहरूले फर्स्ट टाइम इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ अलिकति डर पनि लाग्न सक्छ र डर त लाग्छ नै। अनि इक्जाम दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिला सजिला क्वेसन पनि मिस गरेर आइन्छ, अनि ओहो मिस गर्यो भन्ने चाहिँ लाग्छ है। त्यही भएर राम्रोसँग स्टडी गर्नु होला, खासै अप्ठ्यारो क्वेसनहरू आउँदैन। 70 कटाउनु होला, 80 कटाउनु होला। अहिले खासै धेरै छैन इक्जाम दिने सङ्ख्या, 65 कटाउनु होला, 60 कटाउनु होला है। भन्न त 80 कटाउनु पर्छ खुल्लाबाट नाम निकाल्नको लागि भन्ने छ, तर तपाईँले आफ्नो जति लकको कुरा पनि हो, फर्म भर्ने र लिखित दिनेको सङ्ख्या थोरै अनि कोटा धेरै छ भने अलि धेरै पास गर्छ है। खास त 40 नम्बर ल्याए पास हो, 40मा चाहिँ कोही पनि पास गर्दैन। खुल्लाबाट हो भने 80 जति हान्नुपर्छ, 80 त हान्न सक्नुहुन्न होला। राजा गीत अफ गर न, यसो गीत अफ गर न राजा, गीत अफ गर्नु न। अनि त्यस्तै हो, अरू त खासै त्यस्तो केही पनि छैन है। नेपाल आर्मीमा आउन चाहने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले उपदान लेख्न पनि नपाउने भनेको छ साउन 1 गतेदेखि। कतिपयले त 75 सालदेखि नै नपाउने भन्छन्। के हो 75 सालदेखि के हो र? हामीले त पाउँछ होला होइन, पाउन्न र उपदान? यसको बारेमा पनि केही सो के मैले यसको बारेमा उसेलाई सोधेको थिएँ, उहाँले भन्नुहुन्थ्यो यहाँनिर उसेको दर्जाने चिन्ह के हो भनेर फेरि आइदिएला लिखितमा क्रसको गुरी र चन्द्रमा। सो उहाँको चाहिँ भनेअनुसार अब आउनेले चाहिँ उपदान लेख्न पाउँदैन, योगदानमा आधारित भनेर दिन्छ भन्नुहुन्थ्यो। उपदान भने के हो भन्ने पनि थाहा छैन भने 5 वर्षपछि नेपाल आर्मी मैले गर्दिनँ, मलाई नेपाल आर्मीले पुगेन, नेपाल आर्मीमा गाह्रो भयो भन्नुहुन्छ भने उपदान लेखेर छ्याप्पा हानेर तपाईँले चाहिँ छोड्न सक्नुहुन्छ है त। त्यो छोडिसकेपछि विदेशतिर जान पनि सक्नुहुन्छ। त्यसबाट दिएको डकुमेन्टले तपाईँलाई विदेशमा केही हदसम्म राम्रो नै गर्छ है त। सो त्यसै गरी यसको बारेमा पनि कुराकानी गरियो। अबको फर्म भर्ने साथीले सायद उपदान लेख्न पनि पाउँदैन होला, तर योगदानमा आधारित भनेर केही रकम चाहिँ दिन्छ है त। पहिलाको साथीले 10 to 15 lakhs पाउँथ्यो अराउन्ड है, यो भनेको गेस्ट मात्रै हो भने त्यस्तै अहिले कम पाउँछ जस्तो लाग्छ है त। जे जस्तो भए पनि त्यो पछिको कुरा हो। तर नेपाल आर्मीमा आउँदै हुनुहुन्छ भने मेरो भनाइ चाहिँ के छ भन्दा इन्डुरेन्स पावरै हो मेन कुरा। सो इन्डुरेन्स पावर अलिकति स्ट्रङ भएर आउनु होला भन्न चाहन्छु। अहिले म नेपाल आर्मीको बारेमा धेरै कुरा त गर्दिनँ, तर नेपाल आर्मीमा आएपछि चेन्ज चाहिँ हुन्छ है, मान्छे चेन्ज हुन्छ, फिजिकल्ली र मेन्टल्ली दुवै कुराले चेन्ज हुन्छ है त। सो तपाईँले रहर गरेर आउनु भएको छ भने त्यस्तो रहर चाहिँ नगर्नु होला। परिवारको र आफ्नो जिम्मेवारी बोकेर आउनु भएको छ, आर्मी बन्छु भनेर आउनुहुन्छ भने चाहिँ welcome छ है। रहरै रहर गरेर आउनुभयो भने चाहिँ तपाईँलाई दुःख हुनसक्छ भन्न चाहन्छु। यति नै हो, धेरै कुरा सेयर गरिनँ। तपाईँलाई केही जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। नेपाल आर्मीको लिखित दिँदाखेरि राम्रोसँग दिनु होला भन्न चाहन्छु र अल the best भन्न चाहन्छु। राम्रोसँग स्टडी गर्नु होला। बुकै पढ्नुपर्छ भन्ने छैन, कुनै पनि कोचिङ सेन्टर र ट्युसन क्लासहरू लिएर पढ्नुपर्छ भन्ने पनि छैन। आफै युट्युबमा हेरेकै भरमा पनि मजाले पास गर्न सकिन्छ है। युट्युबमा थुप्रै भिडियोहरू छन्, मेरोमा मात्रै होइन, अरू थुप्रै सरहरूले पनि हाल्नुहुन्छ। सो टिकटकमा you or Laure same यही नाम छ, त्यहाँनिर गएर फलो गर्न सक्नुहुन्छ है। टिकटकमा धेरै माया पाएको छु, thank you so much भन्न चाहन्छु। यदि टिकटकबाट जाँदै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्य कुनै जिज्ञासा डाउटहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको ड्रिम पुरा होस् भन्न चाहन्छु र नेपाल आर्मी सोचे भन्दा 95% फरक छ भन्न चाहन्छु है त। अरू भन्नु केही पनि छैन तपाईँलाई, जे कुरा तपाईँले यहीँनिर आउनुभयो भने बुझ्नुहुन्छ भन्न चाहन्छु है त। So thank you so much भन्न चाहन्छु। अल the best साथीहरू फेरि पनि एकचोटि, र लिखित राम्रोसँग गर्नुहोला, टाइमिङलाई ख्याल गरेर गर्नुहोला भन्न चाहन्छु। र अन्य कुरै नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला है त। त्यहाँनिर तपाईँ आफू आफू साथी भएर पनि कमेन्टमा बोल्न सक्नुहुन्छ। तपाईँले कहाँनिरबाट इक्जाम दिँदै हुनुहुन्छ भन्ने कुरा कमेन्ट गर्नुहोला र तपाईँले साथी साथी भएर कमेन्टमा कुराकानी गर्न पनि सक्नुहुन्छ। त्यो thank you so much साथीहरू, बाई एभ्रिवान, फेरि भेटौँ है त।